बा नमस्कार, अलिकति कुरा गर्नु थियो, सकिन्छ? कुरा गर्न मिल्छ?
ए मिल्ला भन्नु।
ए हजुरको नाम के हो नि?
मेरो नाम रमेश कुमार।
ए यता हेरेर बोलिदिनु न है। घर कहाँ हो नि तपाईँको?
मेरो घर दमक ताराबारी, पहिलाको 16 हालको 4 नम्बर।
अनि यसपालि भोट कसलाई हाल्ने?
भोट त हेर्नु, म त त्यो बालेन आएपछि बालेनको पैसा सैसा चाहिँदैन मलाई, 5-7वटा घन्टी किनिदेऊ भन्ने हो। आफू पनि घन्टी बजार 15-20 दिन हिँड्ने हो। मलाई पैसा चाहिँदैन, तर मेरो पैसाले, पकेटको पैसाले चाहिँ म घन्टी एउटा चाहिँ किन्छु। मेरो मसँग लहरै हिँड्ने 12 जनाको इन्स्टलमेन्ट पारेको छु। लहरै घर घन्टी घुम्नुपर्छ मैले त। बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क पऱ्यो होला बिचरा, पहिला के अरे म 75-70% भोट ल्यायो भनेर बिचरा यसपालि त हेरेको अरे उताने पारिदिन्छ बालेनले।
त्यस्तो स्थिति छ।
ए डरलाग्दो, जहाँ जहाँ एकदम एमालेका घनिष्ठ एकदम अब त एमाले त छोड्नै पाउँदैन भन्ने खालका बहादुरहरू पनि गएखेर कुहिसके। अब बालेनलाई भोट हाल, नयाँ सरकार त हेर, नयाँ अनुहार त हेर भन्छन्। म त झन् भनिसकेँ, म आफूलाई एउटा घन्टी आफै पैसा हालेर किन्ने हो, उसले 11वटा घन्टी किनिदिनुपर्छ। 12 जनाको ग्रुप हाम्रो घन्टी बजाएर हिँड्छ। हेर बाबु हो, बुझ्नुपर्छ, सुध्नुपर्छ, खोज्नुपर्छ, हेर्नुपर्छ। नयाँ युवा, नयाँ सरकार, बुढागोरुको कामै छैन। अब यसैले केही त गर्न सक्ला। अहिलेका नयाँ पुस्ता नै अलिक पढे लेखेका हुन्छन्, अनुभव तिमुलाले भन्दा बढी सिकिसके, अब काम छैन बुढागोरुको देशमा भन्ने हो, हिँड्ने हो।
अनि केपी ओली चाहिँ मन पर्दैन?
केपी ओली भनेको त्यो पहिला पनि ज्यानमारै हो। त्यो मलाई काम कतिजना मान्छे काटेर 14 वर्ष जेल कुहेर आएको। अनि अब पछाडि पनि अब त्यो प्रधानमन्त्री ए के गर्यो त्यो मुलाले?
अनि यो क्षेत्रको लागि त धेरै गर्नुभएको छ।
एउटा यो अग्लो टावर हालिदियो, त्यो टावरको कामै छैन। अब यो बाटोघाटो भनेको नगरपालिका ठाउँमा कुकुर बिरालो इन्द्रचन्द्र श्यामी हरिजो आयो भने बनाउने हो।
अनि बालेन शाहलाई त टुरिस्ट उम्मेदवार भन्छन्, किन?
टुरिस्ट उम्मेदवार कहिल्यै होइन। बालेन भनेको अब उसलाई भनेको यस्तो हो, अब त्यो राम्रो काम गरेर हिँड्यो भने पनि 5 जनाको राम्रो काम गरेर हिँड्यो भने पनि एकजनाको त अफसोस लाग्छ। अब त्यस्तै एक दुईजना यसो ठाउँ ओगटेर बसेकाहरूको घर निक्ल्यो होला, खाडी गर्न बाध्य हुनु पऱ्यो होला, त्यही कारण हो। नभए उसको छैन दोष। ऊ भनेको धनी बाबुको छोरो हो, धनी बाबुको नाति हो, 50 बिघा जग्गा छ उसँग, ऊ कसैसँग दान दक्षिणा पनि लिँदैन, केही पनि गर्दैन। आफ्नो पाराले म उसलाई भन्ने, कसैलाई पैसा नदेऊ, एउटा ठाउँमा गएर पहिला अलिकति घन्टी चाहिँ किनिहालौँ, अनि म प्रचार प्रसार गरेर हाम्रो ग्रुप हिँड्दै जान्छ। अब उनीहरूलाई अब खानपिन भनेको त तिमीले गर्नुपर्छ पर्दैन, तिमी आफू जान, हामी तपाईँको नाम लिएर उच्चारण गरेर पैसा गोजी भर्नु छैन भन्ने हो।
ल बा ल, घन्टीले जित्छ भने
आटेर गाउँ सोलिड भनिदिनु हो सबैतिर, सोलिड, यसमा अनविश्वासै छैन।
सोलिड। ल।